हेलो सबैलाई welcome छ आजको भिडियोमा। आजको भिडियो एकदमै खतरा धमाकेदार हुनेवाला छ। म चाहिँ यो ठाउँ कहाँनिर छु भन्ने कुरा अब तपाईँले यसो ठाउँ हेरेर गेस गर्नु होला। म यहाँबाट चाहिँ अब चट्ट सर परतिर जानेछु, परतिरबाट यसो घुम्नेछु। म आज कता कता जान्छु म त्यतातिरको सबै कुरा चाहिँ भिडियो देखाउनेछु, त्यही भएर मसँग रहनु होला। आजको भिडियो कस्तो हुन्छ त्यो पनि तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने चाहिँ नबिर्सिनु होला।
ल है त गाइस, म चाहिँ यहाँबाट अब लागेँ सिधै। अब म चाहिँ तपाईँलाई थाहा छ, म त्यस्तो स्पिडमा हिँड्दिनँ, म चाहिँ ठिक्क आफ्नो ब्यालेन्समा चट्ट लाएर हिँड्छु है गाइसहरू। बाटोहरू भनेको यस्तै छ। म चाहिँ यो एरियातिर घुमिरहेको छु। यो एरिया कता हो भन्ने कुरा चाहिँ अब यहाँले पत्ता लगाउनु होला। तपाईँलाई थाहा छ म जहाँ जान्छु, जता जान्छु, जे गर्छु, जे बोल्छु त्यही कुरा चाहिँ यो मेरो च्यानलमा भिडियो हाल्ने गर्छु। त्यही भएर यतातिरको बाटोहरू पनि एकदमै दामी छ है, राम्रो छ। यतातिर हेर्नुहुन्छ भने ठाउँहरू है, हावा पनि एकदमै मजाले चलिरहेको छ, गर्मी पनि छैन, राम्रो छ। म चाहिँ बाटो खाली भने पनि हुन्छ, यसो खाली बाटोमा हिँडिरहेको छु। अब ठाउँहरू धेरै राम्रो छन्। अब यहाँबाट चाहिँ म अलिक पर्खिने गाडी साडीहरू धेरै होलान्, अलिक जामसाम पनि होलान् होइन, तर फरक छैन, जाम भए पनि हिँड्नु पऱ्यो, बाटो खाली भए पनि हिँड्नै पऱ्यो। अब नहिँडी सुखाइ छैन, त्यही भएर पनि अब जसो भए पनि हिँड्नै पर्छ है। अब यतातिर चाहिँ अलिक जाम, यो भने चाहिँ गोदावरीबाट आउने बाटो हो है। अब म चाहिँ यतातिर लागेँ। अब यसो पत्ता लगाउन होला, म कतातिर घुम्दैछु त है। साथीहरू जसले मेरो भिडियो हेरिराख्नु भएको छ यहाँले चाहिँ अब इन्जोय त के गर्नु होला र, साह्रै कस्तो भन्नु होला, तै पनि जसो भए पनि यसो इन्जोय मानेर चाहिँ हेर्नु न। म यहाँबाट अब बायाँ साइडतिर जान्छु, यहाँबाट बायाँ साइडतिर लागेँ। यहाँनिर भने चाहिँ जाम म चाहिँ परिनँ है। अब यहाँबाट म चाहिँ यता जान्छु। अब दिउँसो भएर पनि होला, लगभग अहिलेको 3 वरिपरि बस्नु भने त्यही भएर जाम छैन यहाँ। ठिकै छ है त गाइसहरू, यस्तै छ बाटो, नेपालको बाटो। अब यो त राम्रै भन्नुपर्छ, पहिलाको भन्दा त पहिलाको आएको राम्रो छ। अब यहाँनिर चाहिँ अलिक हतार गर्नु हुँदैन, किनभने अर्कोमा हतारमा आइराखेको हुन्छ, कुनै हतारमा जाँदाखेरि लचार हुनसक्छ। त्यही त अब भने चाहिँ जानुपर्ने हुन्छ, अब भने चाहिँ जानुपर्ने हुन्छ। अब हेर्नुहोस् यो ठाउँमा यो साइडमा भने यो मेरो लेफ्ट साइडतिर, यो दायाँ साइडतिर भने यहाँको फुल चाहिँ झन्डै दामी गरी फुलेको छ हौ, हेर्नुहोस् त है। अब यो के रुख हो मलाई थाहा छैन, तर जस राम्रो छ, लट्ट फुलेको छ। त्यो भाइले यहाँबाट ज्याब्रो क्रसिङ गर्नु भनेको छ, ज्याब्रो क्रसिङ कस्तो दामी फुल छ है यहाँनिर, लट्ट फुलेको ढकमक्का छ है। अब यो फुल चाहिँ के फुल भन्छ त्यो चाहिँ थाहा छैन है। जे भने पनि यसले यो बाटो एकदमै राम्रो बनाएको छ है। अब म चाहिँ यहाँबाट लेफ्ट साइडतिर पस्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ म लेफ्ट साइडतिर जान्छु। यतातिर कस्तो छ, खाली नै हो कि त्यही नतै पनि म चाहिँ यता लागेँ। अब यहाँबाट भित्रतिर म चाहिँ जानुपर्ने हुन्छ। अब यता भित्रतिर जाँदाखेरि के कस्तो रहेछ भन्ने कुरालाई चाहिँ अब हेर्नुपर्ने हुन्छ। म चाहिँ यो केतिर जाँदैछु, अब मलाई थाहा छैन यो बाटो राम्रो छ कि नराम्रो छ।
अब हिँडेको थाहा हुन्छ। पहिला त ठिकै थियो, अहिले पनि अब ठिकै छ। अब बाटो यस्तै त हो नि होइन, कहिले राम्रो कहिले नराम्रो, यस्तै त हो नि होइन बाटो। यही छ गाइसहरू, बाटो होला। यहाँबाट पनि म यता लागेँ है त।